सङ्गत भन्ने शब्दबाट सङ्गतिको निर्माण भयो। सङ्गति परमेश्वरले स्थापना गर्नुभएको एउटा कार्य हो जुन हामी विश्वासी प्रभुका जनहरूले गर्नुपर्छ। जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिनुभएको यो सुन्दर समयमा सङ्गति आउनुका फाइदाहरू। सङ्गति हामी धेरै समयमा जान्छौँ तर कतिपय समयमा जाँदैनौँ। आज हामी सङ्गति आउनुका फाइदाहरूको विषयमा परमेश्वरको वचनबाट केही हेरौँ। हिब्रूको पुस्तक 10 अध्यायको 25 पद। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको छ, आइरहेको तिनीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। सङ्गति जानुका फाइदाहरू। सबैभन्दा पहिला त तपाईँले उत्साह हौसला पाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा उत्साह हौसलाहरू हुन्छ। हामी निराश छौँ भने उत्साह हौसला हुन्छ। दोस्रो, सङ्गति जानुको फाइदा, परमेश्वरको प्रेम हामीमा हुन्छ। प्रभुलाई एकजना कसैले सोध्नुभयो, प्रभु तपाईँलाई हामी कसरी प्रेम गरौँ? प्रभु येशूले जवाफ दिनुभयो, सारा मनले, सारा प्राणले, सारा आत्माले, यी सबै कुराहरू प्रभुलाई देऊ। सङ्गति आउनुको फाइदा, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि यो प्रेमको सुरुवात चाहिँ परमेश्वर स्वयंले गर्नुभयो। किनभने उहाँले आफ्नो एकमात्र पुत्र, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर स्वयंले प्रेमको सुरुवात गर्नुभयो। एक्ज्याक्टली भन्नुपर्दाखेरि भ्यालेन्टाइन डेको starting it's start by God, परमेश्वरबाट स्टार्ट भयो। यो परमेश्वरले सुरुवात गर्नुभयो। आज प्रेमको सुरुवात परमेश्वर स्वयंले गर्नुभयो। मैले यही भन्न खोजेको, आज कोही व्यक्तिहरूले होइन, परमेश्वरले गर्नुभएको। परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रिस्टलाई अरू कुराको लागि होइन, तपाईँ र मेरो पापको निम्ति पठाउनु भएको। तपाईँ र मैले पाप गर्यौँ, तपाईँ र मैले अधर्म गर्यौँ, तपाईँ र म परमेश्वरदेखि टाढियौँ, तपाईँ र म परमेश्वरको सङ्गतिदेखि टाढियौँ, तपाईँ र म परमेश्वरसँगको नजदिकतादेखि टाढियौँ। यस कारणले उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रिस्ट हाम्रो पापको निम्ति पठाउनु भएको। यो सत्यतालाई हामीले नकार्न नि सक्दैनौँ, भुल्नु पनि हुँदैन। यसकारण परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। सङ्गति जानुको तेस्रो फाइदा, आत्मिक वृद्धि हुन्छ। हामी नयाँ हुन पाउँछौँ, हाम्रो आत्मिक वृद्धि हुन्छ। तपाईँ मण्डलीमा सधैँ जानुहोस् र मण्डलीमा सङ्गतिमा बस्नुहोस्, वचन सुन्नुहोस्, भजन कोरसहरू सुन्नुहोस्, त्यसका शब्दहरूलाई याद गर्नुहोस्। तपाईँ सुनेकै भरमा तपाईँको आत्मिक वृद्धि हुन्छ। तपाईँले यो गर्नु हुने रहेछ, यो गर्नु नहुने रहेछ, यो खान हुने रहेछ, यो खान नहुने रहेछ, यहाँ जानु हुने रहेछ, यहाँ जानु नहुने रहेछ, यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने, सबै कुराहरू तपाईँको आत्मिक वृद्धि तपाईँको हुनेछ यदि तपाईँ सङ्गति निरन्तर जानुहुन्छ र सङ्गतिको वास्ता गर्नुहुन्छ भने। अब सुनेर पनि नसुने जस्तो, देखेर पनि नदेखे जस्तो ढोङ्गीपन गर्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर तपाईँले सुन्नुहुन्छ र पालन गर्न चाहनुहुन्छ भने सङ्गति जानु जस्तो फाइदा अरू केही पनि छैन। सङ्गति गएर पालन गर्ने व्यक्तिहरू सभ्य हुन्छन्, व्यावहारिक हुन्छन्, सत्यतामा जिउँछन् र परमेश्वरको महिमा गर्छन्। नयाँ हुन्छौँ हामी। दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, यसकारण कोही ख्रिस्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, सबै थोक नयाँ भएको छ। परमेश्वरको वचनले भन्दछ सबै कुराहरू नयाँ भएका छन्, नयाँ हुन आएका छन्। किन? तपाईँ सङ्गति गइराख्नु भएको छ।
परमेश्वरको वचनले तपाईँ र मलाई सुधार्दैछ, हाम्रो हृदयहरूलाई सही बाटोतिर डोर्याउँदैछ। यही हो सङ्गति जानुका फाइदाहरू। सङ्गति जानुभयो भने आज्ञा पालन हुन्छ। प्रस्थानको पुस्तक 20 अध्यायको 10 पदमा तपाईँ गएर हेर्नुहुन्छ भने त्यहाँ सबात दिनलाई पवित्र मान्नु, त्यो दिनमा कुनै पनि चिजहरूले काम नगर्नु अथवा कुनै पनि कमारालाई काम नगरोस्, अनि तिम्रो घरमा भएका नोकर चाकरले काम नगरोस्, तिमीले पनि काम नगर भनेर विश्राम दिनलाई पवित्र मान्नुपर्छ भनेर चाहिँ आज्ञा दिएको छ। अनि त्यो आज्ञा पालन हुन्छ, आज्ञा पालन हुन्छ। यस कारणले गर्दाखेरि यदि हामी परमेश्वरको वचन मान्छौँ भने आज्ञा पालन हुन्छ, आज्ञा पालन हुन्छ। यस कारणले गर्दाखेरि सङ्गति जानुमा फाइदा भनेको आज्ञा पालन हुन्छ। अर्को, परमेश्वरसँग सम्बन्ध अगाडि बढ्छ, परमेश्वरसँग सम्बन्ध अगाडि बढ्छ। एकजना व्यक्ति मसँग आउनुभयो, उहाँले यसरी भन्नुभयो, के तपाईँलाई थाहा छ मेरो साथी त सांसद हो नि? उहाँले यो कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो। फेरि भन्नुभयो, के तपाईँलाई थाहा छ त्यहाँ उभिराखेको यो भिडमा त्यो माथि उभिराखेको सिटमा बसिरहेको त्यो सांसद छ नि, त्यो मेरो साथी हो। उसले चिनाउँदै थियो कि उसको सम्बन्ध सांसदसँग छ, ऊ कति ठुलो मान्छे हो भनेर। एउटा सांसदसँग सम्बन्ध हुँदाखेरि मानिस कति प्राउड अथवा कति गर्व गर्छ। मेरो प्रियहरू, तपाईँलाई फाइदाजनक कुरा आज प्रभुको वचनले भन्दछ। हामी त राजाहरूको राजासँग सम्बन्ध छ हाम्रो, राजाहरूको राजासँग हाम्रो सम्बन्ध छ, परमेश्वरसँग सम्बन्ध छ, जसले यो आकाश, यो पृथ्वी, यो धरतीमा भएका सबै थोक बनाउनु भयो। उहाँसँग तपाईँ र मेरो सम्बन्ध छ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ है। बार बार मानिसले दोहोऱ्याउँछ कुनै सांसदसँग सम्बन्ध हुँदाखेरि। हामी झन् परमेश्वरसँग सम्बन्ध हुने व्यक्ति झन् कति धेरै दोहोऱ्याउनु पर्ने र अरूलाई बताउनु पर्ने हो। अब सम्बन्ध भएका व्यक्तिहरूले के गर्छन् त? प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा लेखेको छ। त्यहाँ भन्दछ, तिनीहरू प्रेरितका शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर भन्छ। शिक्षामा हामी अगाडि बढ्नु पर्यो है। वचन सुनेर हामी त्यसलाई पालन गर्नु पर्यो, यो शिक्षाको रूपमा लागू गर्नु पर्यो। सङ्गति हाम्रो निरन्तर हुनु पर्यो। रोटी भाँच्ने काम अथवा परमेश्वरसँगको सम्बन्ध, उहाँले क्रुसको बलिदान, उहाँको रगतको र उहाँको शरीरको त्यो बलिदानलाई हामीले हाम्रो जीवनमा पाप नगरेर प्रभुको महिमा गर्नतिर सङ्गतिमा अगाडि बढ्नु पर्यो। त्यसपछि प्रार्थनामा हामी भक्ति साथ लागिरहनु पर्यो। प्रार्थनाको विषयमा भन्दा हामीलाई थाहा छ हन्नाको प्रार्थना। हन्नाले जोडतोड साथ प्रार्थना गरे। तपाईँलाई थाहा छ हन्नाको प्रार्थना प्रभुले सुन्नुभयो र उनको काखमा सामुएल हालिदिनु भयो। अनि सामुएलको जन्म पछाडि उनले नै हो दाउदलाई, साउललाई, दुईजना राजालाई अभिषेक गरेका। अनि तिनै दाउद परमेश्वरको हृदयको व्यक्ति भनेर बाइबलले भन्दछ। हेर्नुहोस् त, हन्नाको एउटा प्रार्थनाले परमेश्वर कति ठुलो आश्चर्य काम भएको। यसकारण प्रार्थना एकदम महत्त्वपूर्ण छ। तपाईँको दुःख बिसाउने ठाउँ हो मण्डली। तपाईँको दुःखलाई तपाईँले बिसाउने ठाउँ, विश्राम लिने ठाउँ हो। हे थाकेर कार बोझले दबेकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु भन्नुहुन्छ। मलाई पुकार, म तँलाई जवाफ दिनेछु। तैँले जाने नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई सिकाउने छु भन्ने परमेश्वर हुनुहुन्छ। यसकारण मेरो प्रियहरू, तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरको वचन तपाईँ र मेरो निम्ति छ। सङ्गति जाने एकजना व्यक्तिको विषयमा मैले तपाईँलाई भन्नै पर्छ। केही समय अगाडि पनि भनेको थिएँ। सधैँ निरन्तर सङ्गति जाने एकजना व्यक्ति, उनी जम्मू काश्मीर जानु पर्यो। तपाईँहरूलाई थाहा छ, त्यो धेरै आतङ्कवादी र त्यहाँ झैझगडा, इन्डिया र पाकिस्तानको झैझगडा हुने ठाउँ हो। अनि त्यही ठाउँमा उनी पुगे। पुगिसकेपछि उनले मण्डलीलाई प्रार्थनाको विषय बाँडेको थियो अनि मण्डलीले निरन्तर प्रार्थना गरिरहेको थियो अथवा सङ्गतिले प्रार्थना गरिरहेको थियो। अनि त्यसपछि उनी त्यहाँनिर पुगिसकेपछि 8जना व्यक्तिहरूले नभन्दै उनलाई फलो गर्न थाले। ऊ डरायो, अब म मर्ने भए, मेरो जीवन सकियो भन्ने खालको उनलाई मनमा लागिरहेको थियो। पछ्यायो पछ्यायो, त्यसपछि उनी कुनै ठाउँमा गएर लुके। लुकेर ल अब चाहिँ यिनीहरू गएछन् भनेर यसो निस्किँदाखेरि त त्यो 8जना त उनीहरूकै अगाडि रहेछन्, उसकै अगाडि रहेछ। तर जसै ऊ अगाडि बढ्छ त्यो 8जना व्यक्तिहरू त भाग्न पो थाले। जति ऊ अगाडि बढ्छ उनीहरू एकदमै डरलाग्दो तरिकाले भाग्न थाले। कोही त आफ्नो बन्दुकै छोडेर भाग्न थाले, चक्कु र धारिलो हतियारै छोडेर उनीहरू भाग्न थाले। उसलाई अचम्म लाग्यो, यो के भयो? अनि उनीहरू भागिसकेपछि केही दिन पछाडि ऊ आफ्नो ठाउँमा फर्कियो र मण्डलीमा गएर यो अचम्मको खबर सुनाइदियो। भन्यो, ओहो, म त त्यहाँनिर गएको थिएँ, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, अनि यो व्यक्ति त 8जना व्यक्तिहरू आएको थियो, यिनीहरू त फटाफट डरलाग्दो तरिकाले भागे, किन होला? अनि दिदीबहिनीहरूले जवाफ दिए, हामीले तिम्रो निम्ति प्रार्थना गर्दै थियौँ। र सोद्धाखेरि ठ्याक्कै एक्ज्याक्टली त्यही समयमा, जुन समयमा ऊ त्यो दुष्टहरू अथवा त्यो 8जना भाग्दै थियो, त्यही समयमा चाहिँ ठ्याक्कै त्यही समयमा दिदीबहिनीहरूले चाहिँ प्रार्थना गर्दै थिए। बडो अचम्म लाग्दो कुरा त अझै छ। त्यसपछि एक दिन उनी कुनै बाटोमा हिँड्दै थिए अनि त्यो बाटोमा त्यही जम्मू काश्मीरको बाटोमा हिँड्दै थिए। अर्को एकजना व्यक्ति उसलाई देखेर रातो पिरो पसिना भएर पसिना पसिना छुटेर खुट्टाहरू लग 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 कामिरहेको देख्यो। उसले सोध्यो, तपाईँ किन यसो के भयो, तपाईँलाई बिमारी पो हुनुहुन्छ कि भनेर उसले गएर भेटेर उसलाई प्रार्थना गरिदियो। त्यसपछि बेली बिस्तारमा उसले सोध्यो, ल भन्नुहोस् त तपाईँ किन यस्तो साह्रो डराउनु भएको, किन के भयो? तपाईँलाई लखाट्ने त्यो दिनमा लखाट्नेहरू मध्येमा म पनि एकजना थिएँ, मलाई क्षमा गर्नुहोस् भनेर उसले भन्यो। ओहो, ए तपाईँ पो हुनुहुन्थ्यो? अनि उसले बेली बिस्तारमा भन्यो, तपाईँ वास्तवमा म देखेर किन भाग्नु भएको थियो? मलाई अचम्म लागिरहेको थियो। तपाईँलाई केही थाहा छैन? थाहा छैन। ओहो, तपाईँको अगाडि त 23-24 जना चाहिँ 23 जना जति चाहिँ सेतो लुगा लगाएका बन्दुकधारी ठुला ठुला हतियार लिएका, हातमा नाङ्गो तरबार लिएको मानिसहरू उभिएको थियो। तपाईँ अगाडि बढ्दा त्यो नाङ्गो तरबार लिएको मानिसहरू अगाडि बढ्थ्यो। अनि हामीलाई डर लाग्यो, हामी भाग्यौँ, किनभने हामी 8 जना थियौँ, त्यहाँ 23 जना थियो। अनि नसक्ने भएपछि हामी ज्यान बचाउनको निम्ति भाग्यौँ। बल्ल थाहा भयो, ए प्रभुको स्वर्गदूत त्यहाँनिर पुग्नु भएको रहेछ। अनि मण्डलीमा गएर यो कुरा सुनायो। वास्तवमा त्यो दिनमा प्रार्थना गर्ने 23 जना आमा दिदीबहिनीहरू थिए। उनीहरूको प्रार्थनाले गर्दाखेरि 23वटा स्वर्गदूत त्यहाँ खडा भएको थियो। हेर्नुहोस् त, तपाईँ र मेरो प्रार्थनाको कति ठुलो महत्त्व छ। तपाईँ र मेरो प्रार्थना कति साह्रो शक्तिशाली छ। हामीले सोध्छौँ हाम्रो प्रार्थनाले के नै गर्यो होला र। थाहा छैन तपाईँले प्रार्थना गर्दाखेरि कतिजनाको जीवनै बाँचेको छ। उसले आएर गवाइदिन सकेन, त्यो उसको कमजोरी हो, तर तपाईँको प्रार्थनाले धेरैजनाको आत्मा र जीवन बाँचेको छ है। मेरो प्रियहरू, प्रार्थना गर्न नछोडौँ, प्रभुको वचनले भन्दछ। सङ्गति आउनका अर्को फाइदा, नयाँ समाजको निर्माण हुन्छ, नयाँ परिवारको निर्माण हुन्छ। तपाईँ र मैले एउटा नयाँ समाज पाउँछौँ, नयाँ परिवार पाउँछौँ। त्यो परिवार हो ख्रिस्ट येशूको शरीरको परिवार। जीवनशैली हामीले सुधार्छौँ परमेश्वरको वचन सुनेर सङ्गतिमा गएको कारणले गर्दाखेरि।
सङ्गतिमा आएको कारणले गर्दाखेरि हाम्रो जीवनशैलीहरू सुधारिन्छन्, हाम्रो जीवनशैलीहरू नयाँ हुन्छन्। किनभने हाम्रो वचनबाट हामीले सुन्छौँ, भजनबाट हामी सुन्छौँ, परमेश्वरको वचनबाट र भजनबाट मात्र नभएर विभिन्न कुराहरूबाट, आराधनाहरूबाट हामीले परमेश्वरको वचन सुन्छौँ, जसद्वारा हाम्रो जीवनहरू सुधारिन्छ। सङ्गति आउनुको अर्को एउटा फाइदा भनेको चाहिँ भेटी दशांश हामी प्रभुलाई दिन पाउँछौँ। तपाईँको भेटी दशांश योभन्दा अगाडि अरू नै चिजहरूले खाइराखेका थिए, अरू नै चिजहरूले लिइराखेका थिए, अरू नै चिजहरूले फाइदा उठाइराखेका थिए। आज प्रभुको राज्यमा, प्रभुको राज्यलाई फाइदा हुने तपाईँको दशांश भेटी प्रभुलाई जान्छ। यसकारण मेरो प्रियहरू, सङ्गति जानुका योभन्दा पनि धेरै फाइदाहरू छन्। आज मैले छोटकरीमा केही कुराहरू तपाईँलाई बताएँ। यो सानो छोटो कुराकानीबाट परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। सङ्गति जानुहोस्, परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँको आत्मिक वृद्धि हुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, आज्ञा पालन हुन्छ, परमेश्वरसँग सम्बन्ध अगाडि बढ्छ, प्रार्थना हुन्छ र तपाईँको दुःख बिसाउने ठाउँ हुन्छ, नयाँ सम्बन्ध, नयाँ परिवारको निर्माण हुन्छ र जीवनशैली सुधारिन्छ र तपाईँको दशांश र भेटी परमेश्वरले लिनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यो कुराकानीबाट प्रभुको महिमा होस्। जय मसीह। God bless you.